कोही देवता पो नियमन गर्नेवाला हो कि अथवा योगी हो कि सबैलाई नियमन गर्ने भन्छन्। योगी त कसैको आत्माभित्र पसेर, परमात्मा त कसै होइन, किन कार्यकरण परमात्मा हुँदैन भनेर पूर्व पक्ष आएको छ। अब सिद्धान्त आयो, जो अन्तर्यामी अधिदैवादीहरूमा सुनिएको छ त्यो परमात्मा नै हो, अर्को होइन। किनभने अब सूत्रमा आएको छ अन्तर्यामी अधिदैवादिषु तत्धर्म व्यपदेशात्। अधिदैवादिषु भनेको अधिदैव आदिमा प्रतिपादन गरिएको अन्तर्यामी सर्वान्तर्यामी सबैलाई नियमन गर्नेवाला परमेश्वर मात्रै हो। किन तद्धर्मोपदेशात् अमृतत्व आदि उसका धर्महरूको श्रुतिमा उपदेश गरिएको छ। कहाँ गरिएको छ भन्दा एष त आत्मा अन्तर्यामी अमृतः भनेको छ, अमृतत्व बताएको छ। त्यो अमृतत्व मुख्य परमात्मामा मात्रै हुन सक्छ। यम पृथ्वी न वेद, जसले पृथ्वीलाई पनि जानेन, के पृथ्वीले जानेन भन्नु पर्यो। भनेपछि देवताभन्दा पनि अन्तर्यामी भिन्नै हो भन्ने कुरा देखियो। देवताको रूपमा पृथ्वीले अहम अस्मि इत्यादि भन्न सक्थ्यो होला, त्यो नहुने भएको हुनाले रूपादिविहीन परमात्मामा नै अदृष्ट अश्रुत भनिएको हुनाले उसलाई जान्दैन भन्ने कुरा पनि मिल्छ, तर उसले अरूलाई नियन्त्रण गर्दछ भन्ने कुरा पनि सिद्ध छ। यान नियच्छति तत्कार्यकरणैरेव तस्य कार्यकरणवत्वोपपत्ते। जसलाई नियमन गर्ने हो उसका कार्यकरण छन् भनेपछि ऊ कार्यकरणवत्व भइहाल्यो। भेदे हि सति अनवस्था दोषोपपत्ति तस्मात् परमात्मा एव अन्तर्यामी। अदृष्टः द्रष्टा अश्रुतः यहाँ के छ, भेद छैन, एउटा नियमन गर्नेवाला एउटा नियमन गरिनेवाला, यस प्रकारका दुईटा भेद पनि छैनन्। त्यसकारणले नियन्ता पहिला कि नियमे पहिला भन्नु पनि आवश्यक छैन, अन्तर्यामी परमात्मा नै हो भन्ने कुरा सिद्ध छ। यो चाहिँ यो पहिलो आजको पहिलो सूत्रको चाहिँ यो तात्पर्यार्थ भयो। कति 18औं सूत्र थियो हैन। अन्तर्यामी अधिदैवादिषु तद्धर्म व्यपदेशात्। अधिदैवादीहरूमा तद्धर्म व्यपदेशात् भनेको त्यो अमृतत्व आदि धर्महरूको उपदेश आएको हुनाले अन्तर्यामी भनेको ब्रह्म नै हो भन्ने मान्नुपर्दछ। अब यसपछि अर्को सूत्र है। यो सूत्रमा विधिमुखद्वारा के कुरा सिद्ध गरियो? अन्तर्यामी ब्रह्म नै हो भनेर। अब निषेधमुखद्वारा प्रकृति होइन है भनेर बताउनु छ। अब यसका लागि अर्को सूत्र, न च स्मार्तम अतद्धर्माभिलापात्। न च स्मार्तम अतद्धर्माभिलापात्। स्मार्तम भनेको स्मृतिद्वारा प्रतिपादित, स्मृति भनेको सांख्यशास्त्र, अरूलाई पनि स्मृति भन्छन्, ऋषिमुनिहरूले सम्झेर बताएका कुराहरूलाई स्मृति भन्छन्। यहाँ यस प्रसङ्गमा स्मृति भनेको चाहिँ सांख्य दर्शन, सांख्यशास्त्र। सांख्यशास्त्रले प्रधान प्रकृतिलाई नै, जड प्रकृतिलाई नै सृष्टिको मूल कारण र अन्तर्यामी भनेर भन्छन् भने अथवा सृष्टिको मूल कारण भन्छन् भने स्मार्तम भनेको स्मृतिद्वारा प्रतिपादन गरिएको प्रकृति पनि, जड प्रकृति पनि न अन्तर्यामी हुन सक्दैन। अतद्धर्माभिलापात, यस प्रकरणमा बताइएका द्रष्टृत्व आदि धर्महरू प्रकृतिका हुन सक्दैनन्, त्यसकारणले प्रकृति पनि अन्तर्यामी हुन सक्दैन। न च स्मार्तम, स्मार्तम भनेको स्मृतिद्वारा बताइएको, सांख्य शास्त्रद्वारा बताइएको प्रकृति न च अन्तर्यामी हुन सक्दैन। किन? अतत धर्माभिलापात। अतत धर्म भनेको त्यो प्रकृतिमा नमिल्ने धर्महरू यहाँ शास्त्रमा बताइएको छ। प्रकृतिलाई बताइएका धर्महरू यहाँ अहिले अन्तर्यामीका लागि बताइएको छैन, यहाँ छुट्टै वर्णन गरिएको छ। त्यसकारणले अन्तर्यामी प्रकृति हुन सक्दैन। यदि अदृष्टत्वादि धर्महरू सांख्य स्मृतिमा कल्पना गरिएका प्रकृतिमा पनि सेट हुने भएदेखि मान्न हुन्थ्यो, त्यस्तो चाहिँ छैन। सांख्यशास्त्रमा बताइएको कल्पित प्रकृतिमा यदि अदृष्टत्वादि धर्म उपपन्न हुने भएको भए हुन त साङ्ख्यवादीहरूले, साङ्ख्यशास्त्रीहरूले प्रकृतिलाई रूपादि रहित भनेर मानेकै रहेछन्। साङ्ख्य स्मृति कल्पितस्य प्रधानस्यापि उपपद्यन्ते रूपादि विहीनतया तस्य तै अभ्युपगमात्। त्यो प्रकृतिलाई रूपादि छैन भनेर उनीहरूले मानेकै छन् मान्यता। अप्रतर्क्यम अविज्ञेयम प्रसुप्तमिव सर्वतः भनेर उनीहरूले पनि भनेकै छ। अदृष्टत्वादयो धर्माः, साङ्ख्यशास्त्रमा जो कल्पना गरिएको प्रकृति छ त्यो प्रकृतिमा पनि अदृष्टत्वादि धर्महरू त उपपन्न भएका छन्। किनभने साङ्ख्यवादीहरूले प्रकृतिलाई रूपादि रहित भनेपछि त अब अप्रतर्क्य भनिसकेपछि त अदृष्ट हुनै पर्ने भयो। जब रूप छैन भने चक्षुरेन्द्रियले ग्रहण गरेन, अब जड छ भनेपछि जड भए पनि चारौँ दिशामा व्याप्त छ भनेर बताइएकै छ। तस्मात् त्यसकारणले सबै विकारको कारण भएको हुनाले त्यसमा नियन्त्रित्व पनि उक्त छ। त्यसकारणले त्यसलाई अन्तर्यामी भन्न पर्छ, प्रधान प्रकृतिलाई अन्तर्यामी भन्न पर्दछ भन्ने उनीहरूको भनाइ हो। हुन त इच्छतेर्नाशब्दम भन्ने सूत्र हामीले पहिला पढ्यौँ। इच्छतेर्नाशब्दम भन्ने सूत्रमा के कुरा गर्यौँ भन्दा जगतको कारण ब्रह्मले इक्षण गर्दछ, तद ऐक्षत बहुश्याम प्रजाय भनेको छ। त्यसकारणले अशब्दम भनेको वेदले निषेध गरेको, वेदमा उच्चारण नगरेको प्रकृति जगतको कारण होइन भनेर उहाँ कार्यकारण भावको विचार गर्ने क्रममा पनि प्रकृतिको निराकरण गरेकै हो पहिले। तर यहाँ फेरि अदृष्टत्वादि व्यपदेश सम्भवेन फेरि आशंका आएको थियो। त्यो आशंकाको निराकरण गर्नका लागि उनीहरूले के भने त अदृष्टत्वादि धर्महरू त प्रकृतिमा पनि छ, त्यसकारणले अघि भनेको जो हो त्यो यः पृथिव्यां तिष्ठन् पृथिव्या अन्तरः यं पृथिवी न वेद यस्य पृथिवी शरीरम इत्यादि श्रुतिले भनेको चाहिँ प्रकृतिलाई हो भनेर उनीहरूले भनेका थिए। अतः उत्तरम उच्यते, तिनीहरूलाई उत्तर दिइन्छ कि स्मार्तम स्मृतिद्वारा कल्पना गरिएको प्रकृति अन्तर्यामी शब्दवाच्य हुन सक्दैन, किन अतद्धर्माभिलापात। अदृष्टत्वादि व्यपदेश प्रधानको हुन त सक्छ, तर द्रष्टृत्वादि व्यपदेश सम्भव छैन, किन प्रधान अचेतन भएको हुनाले अदृष्टत्वादि त छ तर द्रष्टृत्वादि छैन, त्यस्तो पो रहेछ। अदृष्टः द्रष्टा, बृहदारण्यको उपनिषदमा यस्तो मन्त्र आएको छ, जो अरूद्वारा देखिँदैन तर अरूलाई देख्छ। अदृष्टः द्रष्टा, अश्रुतः श्रोता, अरूले ऊ सुनिँदैन तर ऊ अरूलाई सुन्छ। अमतः मन्ता, अरूले उसलाई मनन गर्न सक्दैनन्, उसले अरूलाई मनन गरिदिन्छ। अभिज्ञातः विज्ञाता, अरूले उसलाई जान्न सक्दैनन्, ऊ अरूलाई जान्दछ। इत्यादि कुराहरूले प्रकृति जगतको के अरे प्रकृति चाहिँ यहाँ अन्तर्यामी हुन सक्दैन भन्ने कुरा सिद्ध भयो। आत्मत्वमपि न प्रधानस्य उपपद्यते, त्यसकारणले प्रकृति आत्मा बन्न पनि सक्दैन। न च स्मार्तम अतद्धर्माभिलापात्, न च स्मार्तम अतद्धर्माभिलापात्। त्यसो भए अब प्रश्न आयो, प्रकृति त द्रष्टा हुन नसक्ने भएको हुनाले अन्तर्यामी भएन, अदृष्ट त भयो तर द्रष्टा भएन। अदृष्ट द्रष्टा चाहिएको थियो नि, अदृष्ट द्रष्टा चाहिएको थियो। अदृष्ट चाहिँ हो रहेछ प्रकृति पनि, तर द्रष्टा होइन रहेछ, किनभने ऊ जड छ। प्रकृतिमा द्रष्टृत्वादि धर्म हुन नसक्ने भएको हुनाले प्रकृतिलाई अन्तर्यामी भन्न मिलेन, तर जीवात्मालाई त अन्तर्यामी भन्न मिल्ला कि त भन्ने यहाँ आशंका छ। अब शारीरो हि चेतनत्वात्, जीवात्मा त चेतन छ, त्यसकारण द्रष्टा श्रोता मन्ता विज्ञाता हुन सक्छ, सबैको भित्रभित्रै आत्मा अनुभव हुने नै भएको हुनाले अदृष्टत्वादि धर्महरू चाहिँ जीवात्मामा प्रसिद्धै छन्। अदृष्ट भयो, द्रष्टा पनि भयो, दर्शनादि क्रियाको कर्ता भएको हुनाले अदृष्ट हुने भयो, द्रष्टा हुने भयो। न दृष्टेर द्रष्टारम पश्ये भनेर श्रुतिमा वेदमा पनि लेखेकै छ। न दृष्टेर द्रष्टारम पश्ये, दृष्टिको द्रष्टालाई तिमीले त्यस दृष्टिले देख्न सक्दैनौ भनेर भने। अनि त्यसले कार्यकरण सङ्घातलाई भित्रभित्रै नियमन गर्न भनिसकेकै छ, किनभने ऊ भोक्ता हो। त्यस कारणले शारीर भनेको जीवात्मा नै अन्तर्यामी हो भन्ने पूर्व पक्षीको भनाइ आएको छ। त्यसको उत्तर दिनका लागि अब सिद्धान्ती बोल्दछन् कि शारीरश्च उभयेपि भेदेन एनम अभिधीयते। शारीरः भनेको शरीरभित्र बस्ने भएको हुनाले जीवात्मालाई शारीर भन्छन् है। शारीरश्च भनेको जीवात्मा पनि, उभय अपि जीवात्मा पनि अन्तर्यामी हुन सक्दैन भन्नु पर्यो। अपि आइसकेपछि प्याकेजमा अर्थ गरेका छौँ हामीले, होइन? शारीरश्च न भन्नु पर्यो। उभय अपि भनेको काण्व शाखावाला पनि माध्यन्दिन शाखावाला पनि। हाम्रो शुक्ल यजुर्वेद छ नि, शुक्ल यजुर्वेदका दुवै तहका वेद शाखा पढ्नेहरूले पनि एनम भनेको यो जीवलाई, भेदेन भनेको त्यो अन्तर्यामी भन्दा भिन्नै हो भनेर अधीते अधीयते भनेको पढ्छन्। काण्ड शाखामा पनि त्यस्तै आउँछ अनि त्यो के माध्यन्दिन शाखामा पनि त्यस्तै आउँछ। त्यस कारणले यो भिन्न छुट्टै हो। अब कहाँ कहाँ आउँदो रहेछ? न इति पूर्वसूत्रात् अनुवर्तते। शारीरश्च न भनेर अर्थ लाउनु पर्यो है। शारीर भनेको के हो थाहा भयो? जीवात्मा। च भनेको पनि, न भनेको के होइन? अन्तर्यामी होइन। किन भन्दा उभय अपि भनेको हो शुक्ल यजुर्वेद अन्तर्गतका काण्ड र माध्यन्दिनीय दुवैले एनम भनेको यो जीवात्मालाई भेदेन त्यो अन्तर्यामी परमात्मा भन्दा भिन्नै हो भनेर अधीयते भन्दछन्। अब जीवात्मा पनि अन्तर्यामी होइन, किन? द्रष्टृत्वादि धर्महरू जीवात्मामा हुन्छन्, तर पनि जसरी घटाकाश छ नि, घटाकाश घैँटाभित्रको आकाश, त्यो उपाधि परिच्छिन्न छ। त्यस कारणले घटाकाश पृथ्वीभरि फैलिएर बस्न त सक्दैन, पृथ्वीभरिलाई नियमन गर्न सक्दैन। जीवात्मा भन्ने बित्तिकै साँगुरो खोक्रोभित्र खोलभित्र छिरेको भन्नु पर्यो, यसले सबैलाई नियमन गरेर बस्न त सक्दैन। अनि उभयपिही भनेको काण्ड शाखा पनि माध्यन्दिन शाखाको पनि दुवैले अन्तर्यामीलाई जीवात्मा भन्दा भिन्नै भनेर बताएका छन्। अन्तर्यामिणः अन्तर्यामी भन्दा एनम शारीरम यो जीवात्मालाई भेदेन भिन्नै हो भनेर पृथिव्यादिवत अधिष्ठानत्वेन पृथ्वी आदि चाहिँ अधिष्ठान आधार र अधिष्ठानको रूपमा चाहिँ रहेका छन्। विज्ञाने तिष्ठन विज्ञानम नियमयति, बृहदारण्यको उपनिषदमा यस्तो छ, आत्मनि तिष्ठन आफूमा बस्दै विज्ञानमा बस्दै इत्यादि भनिएको छ। आत्मनि तिष्ठन भन्यो भने आत्मशब्द शरीरको वाचक हो भन्ने बुझे हुन्छ। विज्ञानम तिष्ठन भन्दाखेरि विज्ञान शब्दले पनि अनि शारीरको वाचक हो, विज्ञानमयो हि शारीर। त्यस कारणले शारीरात भनेको जीवात्मा भन्दा भिन्न अन्य शारीरलाई नियमन गर्छ भनिसकेपछि त त्योभन्दा भिन्न हुनु पर्यो। अन्तर्यामी छुट्टै हो। एउटै शरीरमा दुईटा द्रष्टा हुन सक्छन् र भन्दा हुन्छन्। यश्चायम ईश्वर अन्तर्यामी, एउटा अन्तर्यामी ईश्वर छ, एउटा शारीर जीवात्मा छ। दो सुपर्णो सयुजो सखाय भनेकै छ, हो कि होइन? हो। काय अनुपपत्ति, यहाँ कुरो मिलेन भन्ने कुरो के छ र? यहाँभन्दा बाहेक अर्को छैन। नान्यतोस्ति द्रष्टा इत्यादि श्रुतिवचनम विरुद्धे त। अनुपपत्ति के हो त भन्दा नान्यतोस्ति द्रष्टा इत्यादि श्रुतिवचनसँग विरोध हुने भयो, किनभने वेदले अन्तर्यामी भन्दा भिन्न द्रष्टा श्रोता मन्ता विज्ञाता भनेर आत्माको निषेध गरिरहेको छ। नान्य अतः अस्ति भनेर ईश्वरभन्दा भिन्न अर्को नियन्ता कोही छैन भनेकै छ भनेर भनेको त होइन, जीवभन्दा भिन्न अर्को छैन पो भन्नुपर्ने हो कि भनेर पूर्व पक्षीले कुरो उठाइराखेको छ। राखेपछि अब सिद्धान्तीले यहाँनिर शङ्कराचार्यले अद्वैत वेदान्त सिद्धान्तको थप कुरा यहाँ उठाउनु भएको छ। यसलाई सङ्केत गर्यो भने बीचका प्रसङ्गहरू आफै उठ्छन्। अब के भन्नुभएको छ? भेदेन सूत्रमा के लेख्यो? उभय अपि भनेको काण्ड माध्यन्दिनीय दुवै वेद पढ्ने वेद शाखा पढ्नेहरूले एनम भनेको यो जीवात्मा र अनि अन्तर्यामी परमात्मालाई भेदेन अभिधीयते भिन्न भिन्नै हो भनेर बताएका छन्। अब अद्वैत सिद्धान्त फेल खायो कि क्या हो भनेर चिन्ता मान्नुभयो होला। त्यसको समाधान गर्न शङ्कराचार्यले यहाँ बताइदिनु भयो, दुईटा भिन्न भिन्नै छन्। फेरि दोहोऱ्याएर भन्नु, दुईटा भिन्ना भिन्नै छन्, तर तर भनेपछि कुरो फेरियो कि फेरिएन? तर कसरी भिन्न भिन्नै छन् त भन्दा उपाधिको कारणले, पारमार्थिक वास्तविक कारण होइन, उपाधिको कारणले यिनी भिन्न भिन्नै भए। को भिन्न भिन्नै भए भन्दा जीवात्मा र परमात्मा। कसरी भन्दाखेरि शङ्कराचार्यले भन्नुहुन्छ अविद्या प्रत्युपस्थापित कार्यकरणोपाधि निमित्तः अयं शरीरान्तर्यामिणो भेद व्यपदेशः। यो महत्त्वपूर्ण प्रसङ्ग हो शङ्कर भाष्यको। अद्वैत वेदान्त सिद्धान्तलाई शङ्कराचार्यले स्थापित गर्न विशेष जोडका साथमा भनेको भाष्य हो। अविद्याद्वारा उपस्थापित भएको जो कार्यकरण आदि उपाधि हुन्, कार्य, करण, इन्द्रिय, शरीर, मन, बुद्धि, अन्तःकरण इत्यादि उपाधि। यो उपाधि भनेको काल्पनिक खोल, काल्पनिक मकुण्डो, काल्पनिक मकुण्डोलाई लगाएर शरीर जीवात्मा र अन्तर्यामी माने परमात्मामा भेद देखाइएको हो, पारमार्थिक भेद छैन भन्नुभएको छ। एकः हि एउटै भइकन पनि प्रत्येक आत्मा भवति, अन्तर्यामी आत्मा छ। न द्वौ प्रत्येक आत्मानौ भवत, दुईटा भित्र आत्मा हुन सक्दैनन्, एउटै आत्मामा नै भेद उपाधिकृत भेद व्यवहार हुन सक्छ, जस्तै घटाकाश महाकाश। अब वेदमा जहाँ जहाँ, उपनिषदमा जहाँ जहाँ ज्ञातृ ज्ञेयादि भेदबोधक श्रुतिहरू छन्, अर्थात् एउटा ज्ञाता हुने एउटा ज्ञेय हुने, जीवात्माले परमात्मालाई जान्ने भनौँ भने भेद भइहाल्यो। अनि प्रत्यक्षादि प्रमाणहरू पनि, संसारको अनुभव पनि, अनि विधि निषेध शास्त्र पनि, यी सबै कुराहरू उपाधिद्वारा कल्पना गरिएका भेदलाई, काल्पनिक भेदलाई मानेर बन्छन्। वेदले भनेकै छ, यत्र हि द्वैतमिव भवति तद इतर इतरं पश्यति। जहाँ दुई हुन्छ त्यहाँ भिन्न भिन्नै देखिन्छ, भय हुन्छ। अविद्या विषय सर्वं व्यवहारं दर्शयति, आविद्यिक व्यवहार हुने कुरा यहाँ देखाइयो। यत्र तु अस्य सर्वम् आत्मैवाभूत तत्केन कं पश्येत्, जहाँ सबै एक मात्र छ त्यहाँ दुई कहाँ छ र। तत्र को मोह क शोक एकत्वमनुपश्यतः। यो निरुपाधिक आत्मतत्त्वको सम्बन्धमा कुरा गर्यो। भेद भन्यो भने त्यो सोपाधि उपाधिलाई लिएर भनिएको हो। ल, अब आज अन्तर्यामी अधिकरणको कुरा सकियो। अब यसपछि चाहिँ अदृश्यत्वादि गुणको धर्मोक्ते हे यो सूत्र आएको छ। यो सूत्र समेतको कतिवटा सूत्र भन्दा 21, 22, 23 यी तीनटा सूत्रहरूको साझा अधिकरण हो अदृश्यत्वाधिकरण। अदृश्यत्वाधिकरण, यो अदृश्यत्वाधिकरणको कुराको मूल सूत्र रहेछ मुण्डकोपनिषद। मुण्डकोपनिषदको 115। अलिकति सङ्ख्या फरक पऱ्यो कि जस्तो लागिराखेको छ, म यहाँ हेरौँ है। 115 ए एकदम ठिक छ। तत्र अपरा ऋग्वेदो यजुर्वेदः सामवेदो अथर्ववेदः शिक्षा कल्पो व्याकरणं निरुक्तं छन्दो ज्योतिषमिति अथ परा यया तद अक्षरम अधिगम्यते भनेर बताइयो। अक्षर भने अनि यत्तद अदृश्यम अग्राह्यम अगोत्रम अवर्णम अचक्षुश्रोत्रम तद अपाणिपादम नित्यं विभुं सर्वगतं सुसूक्ष्मं तदव्ययं यद्भूतयोनिं परिपश्यन्ति धीराः। यस्तो यस्तो बताइयो। यहाँ के बताइयो? अदृश्यम भनेको जो नदेखिनेवाला छ, अग्राह्यम जो ग्रहण गर्न नसकिनेवाला छ इत्यादि कुरा आएका छन्। अगोत्रम अचक्षुश्रोत्रम, चक्षु आँखाको गति जहाँ छैन अथवा चक्षुश्रोत्र इत्यादि जो जसको छैन। अब यहाँ अदृश्यत्वादि गुणक जो तत्त्व बताइयो त्यो के हो भन्ने यहाँ पूर्व पक्ष उठिरहेको छ। किम अयम अदृश्य।